हेलो गाइजहरू, नमस्ते। ल सबैलाई स्वागत छ। हेलो भन दिदी नि, हेलो भनिदिनु।
हेलो।
ल साथीहरू, धेरै पछि फेरि पनि मेरो भ्लगमा स्वागत छ सबैलाई। अनि अब के के कारणवश आजसम्म चाहिँ भ्लग आएन होइन, अनि अब बिस्तारै आउँछ, हेर्दै गर्नु होला, प्रतीक्षा गर्नु होला, सब्सक्राइब चाहिँ गरिराख्नु होला।
खतरा खतरा भ्लग आउँछ अब।
अन्त अनि आज चाहिँ यसो अलिअलि फुर्सद भयो, अनि अलिकति यसो राम्रो कन्टेन्ट पनि पायो क्या अब। अनि आज चाहिँ हाम्रो चाहिँ आफ्नो ड्याडी, आफ्नै माइतको ड्याडी चाहिँ बिरामी हुनुहुन्छ, अनि ड्याडी चाहिँ उहाँ तररामा हुनुहुन्छ, त्यो भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ ड्याडीलाई भेट्नु। अस्ति अस्ति पनि भेट्नु त भेटिसकेको हो, तर अब यसरी भिडियो गर्ने मौका पाएको थिएन। आज चाहिँ यसो सबैजना छौँ हामी यहाँ। दिदी, बुहारी, मेरो एक मात्र बुहारी सोनी गुरुङ, अनि यता दुईवटा भदै र छोरा, अनि म भएर चाहिँ जाँदैछौँ।
हामीलाई दिदी
अनि ड्याडीसँग आजसम्म भ्लग पनि बनाएको थिएन, ठिक्क यसो अलिअलि लिनु पऱ्यो आज चाहिँ ड्याडीको पनि। मेरो माइतका बाउ हजुरहरूलाई म आज देखाइदिन्छु है त, बिरामी हुनुहुन्छ अब।
ड्याडीलाई चाहिँ देखाइदिइहाल्नु सब्सक्राइब गरेर त्यही भिडियो हेरेर बस्छ।
नि ड्याडीले मेरो भ्लग छ भनेर थाहा त छैन होला, कसले भनेको छैन, मैले पनि भनेको छैन।
मैले भन्न चाहिँ भनेको थिएँ होइन, तर ड्याडीले चाहिँ थाहा चाहिँ थाहा छैन। बिचरा। अस्ति त्यो त गरिदिनु, सब्सक्राइबर गरिदिनु पऱ्यो भनेको।
ए त्यसो भए अब आजदेखि ड्याडीले मेरो भ्लग हेर्दै बस्नुहुन्छ, बिरामी ड्याडीले। आज चाहिँ ड्याडीलाई पनि यसो स्वागत गर्छु मेरो भ्लगमा। अनि मेरो माइली दिदीको घर पनि हजुरहरूले हेर्नु भएको छैन, गुरुङ होटल तररा, आज त्यहीँ जाँदैछौँ हामी। सकेसम्म सबैलाई आज यसो समेट्ने कोसिस गर्छु है त म गाइजहरू। ल अनि त्यहाँ चाहिँ साइली अन्जु दिदी पनि आउनु भएको छ। अब भाइ पनि खोइ आएको चाहिँ छ भन्दैछ, अब को को कहाँ भए घर फर्किसक्यो थाहा छैन। अब उतै गएर भेट्नुपर्छ, उतै के के हुन्छ अब सबै देखाइहाल्छौँ हामी है त गाइजहरू।
लगाइहाल लगाइहाल भ्लग लगाइहाल न, म त अहिले हेर्ने बानी भएर नआउँदा त
गरेको सब सबैजना वेटिङमा हो मेरो भ्लगको, वेटिङमा हुन्छ नि अब दिने लाउने बानी होइन।
लगाइराख्नु चाहिँ त्यो भ्लग चाहिँ त्यो सब्सक्राइबर चाहिँ अब गाउँमा सबैलाई गएर
यस्तो राम्रो भएर आइपुगेँ म चाहिँ।
अलि बिस्तारै।
भन म कस्तो भयो अरे, भन न, केही हुँदैन।
ताल ताल बोक्ने लाले मलाई।
यहाँ हेर नि त अनि मेरो त अनि ब्याट्रीमा गइराखेको रहेछ त। ल आइपुग्यो है गुरुङ होटल दिदीको उतिर। लाज लाग्छ साथीहरू दिदीकोतिर भिडियो बनाउनु। यो दिदीको घर चाहिँ माइली दिदीको गुरुङ होटल, यो चाहिँ यतापट्टि हो भित्र। उहाँ हो दिदीको ससुरा चाहिँ, मेरो मामा हेरिराख्नु भएको छ यता। हेलो बहिनी, भ्लग बनाइदिएको आज। ल है भाइहरू यता छ। हेलो, लाज त लाग्दैन नि। यता छ यी भित्रको ऊ चाहिँ। हेलो, आज त भ्लग बनाइदिउँ कि यसो अलिअलि जाँगर चल्दैछ, सन्चै हुनुहुन्छ? अघि मैले त्यत्तिकै भनेको थिएँ, नभन्दै आइपुगेँ क्या म।
सलाद काटौँ नेपाली सलाद छिटो।
ल छिटो है, रेडी पारिहाल्नु त। ल यता भेनाहरू, यता चाहिँ नजाउँ होला, लाज लाग्छ अब। मलाई छोडेर उभै गइसकेको छ क्या हो साथीहरू त। अब माथितिरै जाँदैछु म पनि। यहाँनिर स्टाफ दाइ भाइहरू उहाँहरू चाहिँ भ्लग बनाउनु बित्तिकै मेरो अनुहारमा अलिक चमक आए जस्तै भयो त साथीहरू, के हो यस्तो चाहिँ। ल अब ड्याडीलाई इन्ट्रोड्युस गराउँछु आज चाहिँ।
यो चाहिँ हाम्रो
ल ड्याडी
साइली पुग्लाई
कस्तो हुँदैछ अनि यी भ्लग? हेलो भन्नु त,
ए ल घाउ पनि देखाइदिए त्यो भ्लग धेरै तेरो ऊ आउँछ, सब्सक्राइब बढी हुने कि
घाउ पनि मेरो ड्याडी चाहिँ मेरो बाबा, मेरो जन्मदिने ड्याडी चाहिँ उहाँ नै हुनुहुन्छ।
जस्तो पनि झुन्डाएको छ। कसैको चाहिँ पर्दैन रहेछ त्यो हाम्रो
अहिले बिरामी भएर अपरेसन माइली दिदीको घरतिर।
राम्रो हुनेको त झुल्न दिँदैन रहेछ। उसको चाहिँ
ल हेलो बडा काका, बडा हो कि काका हो कि के भन्नु, म त बिर्सिहाल्छु।
सँगैकोहरूको त
यहाँ ठुली छोरी ड्याडीको, माइली, साइली, म अनि भाइ र बहिनीको बाउ चाहिँ यता हुनुहुन्छ। यी ड्याडीलाई
यो चाहिँ
बडा हो काका।
ल।
ल हाम्रो काकाहरूलाई पनि
खानीमा 6 महिना नै तपाईँ
यसो देखाइदिन्छु अँध्यारो। ल हाई गर न त नि, धेरै पछि।
अरे छ अरे उतै भन्छ।
1% छ हौ, अब हाई गर्नु मात्रै हो भ्याउने, अरू केही भ्याउँदैन। 1% मात्रै होला।
यो केटा कपाल काट्नु भनिन्छ।
त्यसले साथी कपालै काटेको भयो पर काट्नलाई
भ्याएन त यो जेल यस्तो कपाल नकाट्दा चाहिँ ठिक लाग्छ।
राम्रो देखिरहेको छ पाल पाल भाइ।
के काट्नु हो, के काट्नु?
अब भाइको नि जाने टाइम भइहाल्यो, एकैछिन मात्रै आएको रहेछ।
हाइट जस्तो खुइले भएपछि के काट्नुपर्छ र? होइन ठिकै छ नि त। अनि अब के अब
एकछिन न, ल ल शुभ यात्रा।
पाल्नु त पर्छ त।
ठिक छ नि सन्चै? ल ल है त, चार्ज सिद्धिन आँटो।
जेठो कान्छी
अलिक
बिहानै खान्छ।
कुमारीको छोरा।